हेलो नमस्ते साथीहरू। ल हाम्रो चाहिँ यहाँ इँटा सिद्धियो है, डबल वाल नलायो भने इँटा नसिद्धिने रहेछ। डबल वाल लगाइदिएर यतिवटा जति चारी, यो 500वटा जति चारी। अब हेरौँ कति सिद्धिन्छ के हुन्छ आज है। एकदम गाह्रो रहेछ यो घर बनाउने कामहरू पनि, त्यस्तो सोचे जस्तो नहुने रहेछ। लगभग लगभग 1 लाख जति सिद्धिन्छ कि यो मिस्त्री ज्याला स्याला गर्दा, एउटा टहरा बनाउँदा पनि जे कुरा पनि महँगो क्या, बालुवा हेऱ्यो त्यस्तै महँगो, सिमेन्टी हेऱ्यो त्यस्तै, सबै कुराहरू। यो हाम्रो जुन इरान र अमेरिकाको युद्धले चाहिँ धेरै असर गरेछ, अहिले एकदम महँगो भएर गाह्रो छ। अब यति इँटाको भनौँ न एक गाडी ल्यायो भने 16,000 चान्चुन सिद्धिन्थ्यो भने अब 8,000 कति सिद्धियो, 8,500 700 त्यस्तै सिद्धियो। महँगो छ जे पनि है, विचार गरेर बनाउनु न। घर बनाउँदै हुनुहुन्छ भने पहिला एउटा अब प्लानिङ गर्नु, पैसा छ छैन विचार गर्नु, भोलि पैसा नपुग्ला, ग्वाल त ठडाउला, झ्याल ढोका नबनाउनु पाउला, फेरि बिजोग हुन्छ है। त्योहरू विचार गरेर बनाउनुहोस् है त। सबै सामानहरू महँगो छ। अब यत्रो पैसा सिद्धियो, 8,000ले के काम रोक्नु भनेर झारेँ है हामीले चाहिँ। अब यहीँ हुँदाखेरि कमाएको होइन, पृथ्वीमै हुँदा छोडेर जाने हो, त्यही भएर चिन्ता फिक्री चाहिँ छैन होइन। मसँग हिजो के नै थियो र खाली हात आएको थियौँ। अब बिचमा चाहिँ चाहिन्छ फेरि, कामै नगर्ने चाहिँ होइन, कामसाम नगर्ने चाहिँदैन भनेर बस्ने आनन्दले चाहिँ होइन, गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। हामीलाई चाहिन्छ नि वस्तुहरू, थोकहरू चाहिँदैन त। छोराछोरीलाई शिक्षाहरू दिनु पऱ्यो, पढाउनु पऱ्यो, राम्रो गर्नु पऱ्यो होइन। पृथ्वीमा हुँदाखेरि चाहिँ जे होस् धन सम्पत्तिहरूको लोभ नगर्नुहोस्, आफूले चाहिँ राम्रो बेस्ट राम्रो जीवनहरू दिउँ है, राम्रो कामहरू गरौँ, त्यही हो। किनकि अब मलाई त्यति ऊ लाग्दैन गडमा चाहिँ भरोसा, तर पनि उहाँहरूले भन्नुभएको कुराहरूलाई चाहिँ मान्नुपर्छ है। जस्तै जिजस क्राइस्ट, बुद्ध, अब के अल्लाहहरूले भनेको कुराहरू, अब उहाँहरूले भनेको कुरा त थाहा छैन, तर हामीलाई जति पनि थाहा छ उहाँहरूले के भन्नुभएको छ भने चोर्नुहुन्न, ढाँट्नुहुन्न, अरूलाई दुःख दिनुहुन्न, राम्रो कर्म गर्नुपऱ्यो होइन। स्वर्ग नर्क चाहिँ मलाई यहीँ जस्तो लाग्छ क्या, फेरि मरेर म राम्रो काम गरेर म स्वर्ग जान्छु भन्ने चाहिँ एउटा सोच होइन है फेरि। किन भन्दाखेरि चाहिँ यहीँ हुँदाखेरि राम्रो कर्महरू कामहरू गऱ्यो भने चाहिँ राम्रो भएर जाऊँ भन्ने मात्र हो। म फेरि यहाँ राम्रो गर्छु होइन, एउटा आराधना गर्छु, पूजा गर्छु, चर्च जान्छु, घन्टी बजाउँछु अथवा मस्जिद जान्छु, अनि म मरेपछि चाहिँ हाम्रो गढ भट्टामा जान्छु भन्ने त्यस्तो चाहिँ छैन मलाई चाहिँ कहिले पनि। किन भन्दाखेरि एउटा मान्छे भएर जन्मिँदाखेरि चाहिँ मान्छेले चाहिँ मान्छेलाई गर्नुपर्ने व्यवहारहरू होइन, जुन विश्वासहरू, कर्महरू चाहिँ राम्रो काम गरेर जाऊँ होइन, सबैले राम्रो भनोस्, समाजले पनि राम्रो सबैले भनोस् भन्ने चाहना मेरो चाहिँ होइन। मरेर म स्वर्ग जान्छु, मलाई स्वर्ग लग भन्ने चाहिँ मेरो चाहिँ छैन। ल त्यही हो साथीहरू, राम्रो कर्म गर्नुहोस्, राम्रो काम गर्नुहोस्। जति पनि धेरै यहाँ ग्रन्थहरूले राम्रो शिक्षाहरू दिएछ त्यसलाई चाहिँ पालना गर्नुहोस् है। घन्टी बजाउँदैमा, चर्च जाँदैमा, के भन्छ बिहार जाँदैमा, के भन्छ मस्जिद जाँदैमा चाहिँ राम्रो होइन है। त्यहाँ गएर हामीले पालना गर्नुपर्ने कुराहरू धेरै हुन्छन्, त्यही भएर हामीले चाहिँ त्यहाँ गएर पूजा गरेर आराधना गर्ने, अनि यहाँ आएपछि नराम्रो काम गर्ने, एउटा प्रे गरेर एउटा कुरा गर्ने होइन, बाहिर निस्केपछि अर्को कुराहरू गर्ने, गरेपछि त्यो जीवन चाहिँ राम्रो होइन। त्यही भएर सकेसम्म हामीले राम्रो दिनु खोजौँ, राम्रो बनाउँ। ल हाम्रो घर यतिसम्म उठेको छ, त्यही हो है। स्वर्गको आश पनि छैन, केही पनि आश छैन, चिन्ता पनि छैन। यहाँ मैले यति गरेँ, यति लस्ट भयो भन्ने डर पनि छैन है। फेरि मसँग केही नहोला भोलिको दिनमा भन्ने त्यस्तो डर पनि छैन। जे छ त्यो वर्तमानमै जिउँ होइन, प्रेजेन्टमै बाँचौँ, प्रेजेन्टमै गरौँ न होइन। म गर्नै नसक्ने भन्ने पनि छैन क्या, गर्दै जाने हो, राम्रो गर्दै गर्ने हो। अब हुँदै भएन भने त आफ्नो ठाउँमा छँदैछ, तर हुन्छु जस्तो चाहिँ लागिरहेको छ है मलाई, केही न केही चाहिँ हुन्छ है म भन्ने जस्तो होइन। एउटा गोल छ, त्यसमा चाहिँ आफ्नो गोलमा चाहिँ एकदम ध्यान दिनुहोस् होइन, त्यसलाई समात्नुहोस् आफ्नो बाटोलाई, म को हुँ, मैले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विचार गर्नुहोस् है। अब कुरा नराम्रो पनि लाग्न सक्छ, किनकि मैले धेरै कुराहरू पनि गरेँ होला, माफ पनि गर्नुहोस् है। मेरो कुरा सही पनि भन्दिनँ, तर मेरो विचारहरू भनेको। ल साथीहरू, आज हेरौँ कति बन्छ घरहरू। साथीहरू, हामी बिहानदेखि बोकिरहेको छौँ, अनि सधैँ पानी पर्थ्यो, आज चाहिँ लास्टै गर्मी भएको छ है, गाह्रो भएको छ, धुलो सुलो त लागिरहेछ। अब के गर्ने, मास्क नलाइ नहुने समस्या छ है। नेपालमा चाहिँ अलिकति सेफ्टीको कुराहरू छैन, त्यही भएर अलिकति गाह्रो छ।
त्यो अब सकिन्छ होला 2-3 दिनमा, भोलि खै नआऊ भन्ने हो कि। अनि कहिलेकाहीँ छुट्टी पनि बस्नु मन गर्दो रहेछ होइन, आफूलाई चाहिँ कहिले सिद्धिएला चाँडो हो भन्ने जस्तो हुन्छ, तर उहाँहरूलाई चाहिँ एक दिन बस्नु दिए पनि हुन्थ्यो जस्तो फिल चाहिँ हुँदो रहेछ क्या। जिउ दुख्यो गाह्रो भयो भन्ने हुन्छ नि त होइन। अब त्यही त हो नि, एक दिन हप्ताको एक दिन छुट्टी पायो भने खुसी हुन्छ मान्छेहरू, रमाउँछ। हुन त अस्ति नागपञ्चमीमा बसेको थियो, के गर्छ अब भोलि हेरौँ सोधौँ है। उहाँहरूको चाहिँ इच्छा हुँदैन रहेछ हप्तामा यसो बसौँ न भने जस्तो हुँदो रहेछ। बस्ने इच्छा भयो भने बस भनिदिनु पऱ्यो है, सोध्ने बेलुका के गर्ने भोलि भनेर, बस्छु भन्नु भने बस भन्नु। ल काम सिद्धेला चाहिँ अब चाँडो चाँडो। र साथीहरू हाम्रो चाहिँ आजै यसरी खट बाँध्नु पर्ने रहेछ, स्टार्ट हुँदैछ हुन चाहिँ गाह्रो छ हौ काम गर्न गाह्रो। ल चाल्नु पऱ्यो गर्नु पऱ्यो। ल साथीहरू यहाँ त यस्तो पनि गर्नु पर्दो रहेछ।
मान्छेहरूको बच्चा हाम्रो त अहिले
तेरो गीतले
यसलाई नपक्का।
तेरो गीत त्यो गीत बज्दा थाम्छ त यो तिनवटा।
यो हामी चाहिँ काम गरिरह हौ।
त्यही भएर के बेलामा तलाएन भने भोलि पर्सि दुःख पाउँछ। बोली हेर्न त्यहाँ।
ल
त्यहाँको अर्को फुचेलाई कुटिरहेको थियो, थाहा छ कि थाहा छैन यसले?
यसले।
अँ, त्यही भएर त्यो अर्को त्यो नेवारले कराइरहेको थियो।
के
यसलाई।
अँ,
कसलाई पिटाहरूलाई पिट्नुहुन्छ? खतरा भयो।
यस्तो गर्दैन।
टुक्रा टाक्री बाँस कहाँ ल्याउने र अब?
हेलो गाइज, हामी चाहिँ काम गरिरहेको रोको मान्छे नि हाँसिसक्यो भनेर है।
ल सिद्धियो है अब हाम्रो चाहिँ।
खै हाई गाइस भन न।
हेलो गाइज, मेरो घर बन्दैछ भन न यता।
सिद्धिने हो काम त, यहाँ ढिक्क लागिसक्यो नसिद्धा देख्दा देख्दा। ल अलिक बिस्तारै गर काट्ला। ल खतरा भयो,
आयो आयो।
बिस्तारै गर बिस्तारै लाग्ला, बिस्तारै गर्नुपर्छ है काम भनेको नआत्तिकन। जस्ता राख्ने भने त यहीँ माथि राख्ने भन्नु थालेको यस्तो पो हो।
अँ।
जस्ता राख्ने भने त तल पो भनेको रहेछ, मैले त माथि जस्ता माथि भने भने तपाईँले जस्ता राख्ने अघि
तँ त्यत्रो झर्छ कस्तो भनेको मसला खतरा फाल्छ।
पाँचवटा ऊ राखेको रहेछ खट के अरे बाँस। आमामा माथिसम्मै जान्छ त यो एकवाल जाँदैन होला होइन, यति आउँछ? हो ल त्यत्रो आउँछ
कतिवटा लाग्यो है? कतिवटा लाग्यो? एक दुई तिनवटा लाग्यो। 8 साल बाँकी छ।
होइन भने यो 8 साल जान्छ आजै भने नि यहीँ मात्र जान्छ। हो ल हेरौँ है साथीहरू, रातिसम्म पानी परेछ बेलुका, आफू त थाकेर पुरै निन्द्रा लागेको छ, थाहै भएन। बिहान यो भित्ता भिजेको देख्दाखेरि मात्रै थाहा भएको है मैले। धेरै मिस्त्री घर गयो, पानी पनि पऱ्यो है, बवाल उठाइदिए जस्तो लाग्यो। अब अझै भोलि नआऊ भनेको छु है, एक दिन दुई दिन तिन दिन चार दिन 5 दिन जति लाग्छ कि अझै यो सोलिङ सोलिङ गर्दा 6 दिन लाग्छ कि है। हेरौँ है त, भद्रगोल छ नि यहाँ, कोठा सोठा लुगा सुगा कता छ के छ केही थाहा छैन हेर्नु त, बर्बाद छ। ल भोलि भेटौँ है त साथीहरू फेरि।